जेनजी आन्दोलन अघि तत्कालीन संसदको दोस्रो ठूलो दल भएर पनि सरकारको नेतृत्व गर्दा भागाभागको स्थितिमा सत्ताबाट बहिर्गमित भएको नेकपा एमाले आगामी फागुन 21 गते हुने निर्वाचनपछि पनि आफ्नै पार्टीले मुलुकको नेतृत्व लिने दावी गरेको छ। एमाले आफ्नो पार्टी पहिलो बन्ने र मुलुकको नेतृत्व लिने पनि बताएको हो। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलन मार्फत एमाले यस्तो दावी गरेको हो। हामीले गरेका बाचा र विगतमा हामीले गरेका कामका उपलब्धिका आधारमा नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्नेछ, पहिलो पार्टी बन्नेछ, प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर शाहीको दावी छ। आफ्नो पार्टी पहिलो बन्ने देखेपछि निर्वाचन प्रभावित पार्ने षड्यन्त्र भइरहेको एमालेको जिकिर छ। निर्वाचनलाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने षड्यन्त्रका तानाबाना बुनिँदैछन्, त्यसप्रति हाम्रो ध्यानाकर्षण भएको छ, शाहीले भने। नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी, परिपूर्ण लोकतन्त्र, संवैधानिक सर्वोच्चता, कानुनी शासन, मानव अधिकारका आधारभूत मूल्य मान्यता, सामाजिक न्यायका सन्दर्भमा हाम्रा घोषणापत्र मार्फत हामीले गरेका बाचा र विगतमा हामीले गरेका कामका उपलब्धिका आधारमा नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्नेछ, पहिलो पार्टी बन्नेछ। त्यस्तै फागुन 21 पछि पनि अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा मुलुक अघि बढ्ने एमालेको दावी छ। आगामी दिनमा हाम्रा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय मार्ग तय गर्ने सन्दर्भमा फागुन 21 पछि हामी त्यसको नेतृत्व गर्नेछौँ, पार्टीको धारणा सार्वजनिक गर्दै शाहीले भनेका छन्। यस्तै निर्वाचन भार्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको आरोप पनि एमाले लगाएको हो। आफ्नो पक्षमा चुनाव नआउने भएपछि रास्वपाले यस्तो कार्य गरिरहेको एमालेको टिप्पणी छ। चुनावी परिणाम आफ्नो पक्षमा नआउने भएपछि रास्वपा, जसलाई हामी नयाँ भनेर भाष्य स्थापित गर्न खोज्दैछौँ, एमाले भनेको छ। विभिन्न खालका मत सर्वेक्षण मार्फत नेकपा एमालेका प्रमुख नेताहरू मैदानमा भएको ठाउँमा गएर विभिन्न सर्वेक्षणप्रति पनि ध्यानाकर्षण भएको छ। देशका विभिन्न जिल्लाहरूमा दलहरू झण्डा, चुनाव चिन्ह जलाउने अभियान, अशान्ति फैलाउने कार्यले रास्वपाले गरिरहेको एमाले बताएको छ। चुनाव भाँड्नका लागि देशका विभिन्न जिल्लाहरूमा दलहरू झण्डा, चुनाव चिन्ह जलाउने अभियान, अशान्ति फैलाउने कार्यले रास्वपाले चुनाव भार्न खोजेको पुष्टि भएको छ। अहिले पनि रास्वपाका कार्यकर्ताहरू यस्तो गरिरहेका छन्, यसप्रति आपत्ति छ, शाहीले भनेका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि झापाबाट यस्तै बयान दिएका छन्। रास्वपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधि गर्न थालेको आरोप उनले लगाएका छन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले रास्वपाका पछिल्ला व्यवहारहरू अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने जस्ता देखिएको बताए। मलाई के लाग्छ भने रास्वपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकालेको जस्तो लाग्छ। त्यसकारण उसले कतै झण्डा जलाउने, अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देखिन थालेको छ, ओलीको भनाइ छ। रास्वपा चुनाव भार्ने स्थितिमा पुगेको अनुमान यतिकै गर्न सकिने ओलीको दावी छ। तसर्थ उनीहरू चुनाव भार्ने स्थितिमा पुगेको यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव लड्ने, पक्षमा नतिजा आउँदैन भने चुनाव लड्न नदिने खालको प्रवृत्तिमा देखिन्छ। मैले केही दिन यताका घटनाक्रम देख्दा रास्वपाले चुनाव भार्न खोजेको जस्तो देखिन्छ, ओलीले भने। साथै उनले चुनाव बलजफ्ती हुने विषय नभएको पनि बताए। मतदाताले निर्भय रूपमा चुनावमा भाग लिने वातावरण तयार हुनुपर्ने ओलीको भनाइ छ। निर्वाचन भनेको बलजफ्ती गर्ने विषय होइन। नियम कानूनभित्र स्वच्छ प्रतिस्पर्धा, शान्तिपूर्ण वातावरण र निष्पक्ष धाँधली रहित चुनाव हुनुपर्छ, शान्तिपूर्ण वातावरणमा हुनुपर्छ, ओलीले भने। मतदाताले निर्भय वातावरणमा बिना कुनै डिस्टर्बेन्स आफ्नो स्वच्छताको मत निर्वाध दिन पाउनुपर्छ, त्यो मात्रै निर्वाचन हुन्छ। गणना र मत परिणाम घोषणासम्म सम्पूर्ण प्रक्रिया मतदान अघि देखिएका प्रक्रिया पारदर्शी हुनुपर्ने पनि उनले भनेका छन्, जुन विषय आफ्नो पार्टीले सधैँ उठाउँदै आएको ओलीको भनाइ छ। यस्तै ओलीले संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतबाट साधारण तारिख तोकिएको प्रति पनि आपत्ति जनाएका छन्। उनले साधारण तारिख तोकिनु व्यवहारिक रूपमा अर्थहीन र प्रयोजनहीन भएको आरोप लगाए। सर्वोच्च अदालतले त्यत्रो संवैधानिक प्रश्नमा मुलुक यस्तो जटिलतामा फसेको बेला सम्मानित सर्वोच्च अदालतबाट फैसला समयमा आउनु पर्थ्यो, ओलीले भने। निर्वाचनपछि यस मुद्दा सम्बन्धी साधारण तारिख व्यवहारिक रूपमा अर्थहीन छ, प्रयोजनहीन छ, सैद्धान्तिक रूपमा पनि भोलिका दिनमा एउटा नजिर बस्ने बताउँदै समयमै न्याय सम्पादन नहुनु म्याद गुज्रिएको औषधि जस्तो हुने जिकिर गरे। सैद्धान्तिक रूपमा भोलिका लागि सिद्धान्त प्रतिपादन होला, एउटा नजिर त बस्ला, तर न्याय अर्थपूर्ण हुनुपर्छ। म्याद गुज्रिएको औषधि जस्तो म्याद गुजारिएको न्याय डेट एक्सपायर्ड हुन्छ, ओलीले भने। यसबीच आज सुनसरीको भोक्राहामा पनि रासोपाको कांग्रेससँग मुठभेड भएको छ, जसलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज समेत गर्नु परेको छ। शनिबार बिहान 11:30 बजे भोक्राहा नरसिंह गाउँपालिका 4मा सुनसरी 4 का कांग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की चुनावी सभामा जाने कार्यक्रम थियो। त्यसक्रममा रासोपा र कांग्रेस कार्यकर्ता भेला हुँदा विवाद उत्पन्न भएको एसपी केशव थेवेले जानकारी दिए। उनका अनुसार विवाद उत्पन्न भई हातपात हुने अवस्था सिर्जना भएपछि लाठीचार्ज गरिएको थियो। झडप हुन पाएन। झडपको अवस्था सिर्जना हुन लागेपछि तितरबितर पार्न लाठीचार्ज भएको थियो। अहिले अवस्था शान्त छ, उनले भने। उता आजै सप्तरीको महादेवा गाउँपालिका 5 भगतपुरमा नेकपा एमालेको झण्डा र प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार मोहम्मद जियाउल रहमानको तस्बिर जलाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। केही व्यक्तिहरूले एमाले विरुद्ध नाराबाजी गर्दै पार्टीको चुनाव चिन्ह सूर्य अंकित झण्डा जलाइरहेको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक एक भिडियोमा देखिएको छ। त्यसमा जय मधेस जय घन्टी भन्ने नारा समेत लगाइएको सुनिन्छ। उक्त घटनामा संलग्न रहेको आरोपमा महादेवा 5कै 25 वर्षीय हरिनारायण मण्डललाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पक्राउ परेका मण्डल निर्वाचन सुरक्षामा खटिएका प्रहरी रहेको समेत जनाइएको छ। घटनामा संलग्न अरू व्यक्तिहरूको खोजी कार्य तीव्र पारिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राजनीतिक दलको झण्डा तथा उम्मेद्वारको तस्बिर जलाउने कार्यले चुनावी आचार संहिता विपरीत वातावरण सिर्जना गर्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूमाथि लागेका यस्ता आरोपहरूको खण्डन गरेको छ। दाङको तुलसीपुरमा एमालेको झण्डा जलाउने कार्यमा संलग्न व्यक्तिहरू आफ्ना कार्यकर्ता नरहेको जनाएको छ। शनिबार प्रेस नोट जारी गर्दै रासोपाले एमालेको झण्डा जलाउनेहरू आफ्ना कार्यकर्ता नरहेको बताएको हो। रासोपाको आन्तरिक डेटा प्रणालीमा गएर सबै आन्तरिक छानबिन गर्दा आधिकारिक कार्यकर्ता नभएको पुष्टि भएको छ। रासोपाले शनिबार जारी गरेको प्रेस नोटमा उल्लेख गरेको छ। बिहिबार राति रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको स्वागतमा भेला भएको भिडमा एमालेको झण्डा जलाइएको थियो। झण्डा जलाउने कार्यमा संलग्न बुद्धि बहादुर बस्नेत सहित केहीलाई प्रहरीले पक्राउ गरेको छ। यता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि रासोपा सहित पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि खनिएका छन्। उनले इतिहासमा पाखा लगाइएका केही व्यक्तिहरूले निर्वाचन नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले निर्वाचन हुने निश्चित भइसकेको अवस्था नेपाली जनक्रान्तिद्वारा इतिहासमा पाखा लगाइएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको बताए। उनले चुनाव नहुने हल्ला र प्रचारका पछाडि नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न आग्रह गरे। प्रचण्डले निर्वाचन मात्रै तुलनात्मक रूपले अहिलेको सहज विकल्प भएको उल्लेख गर्दै सुरुदेखि नै नेकपा निर्वाचनका विषयमा दृढतापूर्वक अडिएको स्मरण गरे। यस्तै प्रचण्डले नयाँ राजनीतिक शक्तिहरू क्षणिक हावाहुरी भएको बताउँदै त्यसले देशको मूल राजनीतिक धारलाई विस्थापित गर्न नसक्ने दावी गरेका छन्। रासोपा लगायतका नयाँ दलहरूतर्फ लक्षित गर्दै त्यस्ता शक्तिहरूको चर्चा धेरै दिन नटिक्ने टिप्पणी गरेका हुन्। निर्वाचनको श्रृङ्गारमा नयाँ दलहरूप्रति देखिएको आकर्षणलाई सामान्य मौसमी प्रभावको रूपमा सुनाउँदै उनले भने, हावाहुरी केही दिन आए जस्तो देखिए पनि त्यो सधैँ चल्दैन। अहिले हुरी थामिसकेको छ। मानिसहरूले बुझिसकेका छन् कि देशलाई वैचारिक र सैद्धान्तिक नेतृत्व दिन सक्ने शक्ति कुन हो भनेर। संयोजक दाहालले पनि आफ्ना पार्टी नै देशको वास्तविक नम्बर 1 शक्ति भएको र आगामी निर्वाचनले त्यसलाई पुनः पुष्टि गर्ने जिकिर गरे। नयाँ दलहरूसँग कुनै ठोस सिद्धान्त र संगठन नभएको भन्दै उनले आवेगको भरमा आएको लहरले मुलुकको जटिल राजनीतिलाई निकास दिन नसक्ने बताए। देशलाई एकताबद्ध गर्न सक्ने, वैचारिक नेतृत्व दिन सक्ने र देशभक्त एवं क्रान्तिकारीहरूलाई गोलबन्द गर्न सक्ने एकमात्र शक्ति नेपाल कम्युनिस्ट पार्टी नै हो, दाहालले भने। हावाहुरीको भ्रम अब चिरिसकेको छ। जनता पुनः हाम्रै एजेन्डा र संगठनमा फर्किएका छन्।